ल आइपुग्यो र यो थान चाहिँ यही भयो। यो हिमाल चाहिँ चिन्नुभयो कि भएन हजुरहरूले?
कृष्ण चाहिँ गणेशलाई पूजा गर्न जाँदैछन्। पहिला सुरु गणेशलाई पूजा गर्नुपर्छ भनेर।
अच्छा, खुट्टा चिसो भएर ओ my God, चिसो न चिसो रहेछ। भित्र पूजा गर्ने साँड लिएर आएको छ, बेडा प्रसादहरू। यो चाहिँ कोदोको जुस है। यहाँ चाहिँ छ बाण, यता छ सर्ट गन। यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ के रहेछ, कोल रहेछ। यो के गर्ने रहेछ? अनि हाम्रो डेस्टिनेसन चाहिँ आयो नौकुने ढुङ्गा। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज चाहिँ म कहाँ जानु लागेको भन्दाखेरि काफल डाँडाको कर्पाकिली बाबाको थानमा जानु लागेको। यो चाहिँ हाम्रो सम्पूर्ण मेग्दी र पर्वततिर बस्ने पुनमगरहरूको कुल देउता भनौँ न, कुल देउतामा को पूजा छ आज, त्यसमा जानु लागेको। के कसो हुन्छ हजुरहरूलाई म त्यहाँ देखाउने छु। हाम्रो कस्तो हुनेछ पूजाहरू, के कस्तो कस्तो ठाउँ रहेछ, त्यो ठाउँ कोही कोहीले नदेख्नु सक्नुहुन्छ नि त, त्यही भएर नदेखेकोहरूलाई चाहिँ नौलो हुन्छ, तर देखेको हाम्रो देखेकोहरूलाई चाहिँ फेरि पनि सम्झना हुन्छ त्यसको लागि है। ल अब चाहिँ हामी ढिलो नगरेन हामी डाइरेक्ट वहीँ भेटाउँछ है, वहीँ गएर हजुरहरूलाई देखाउने छु। ल अब चाहिँ हामी टाटा बाई बाई, फेरि उहाँ भेटौँला। हामी भर्खरै आइपुग्यौँ है र जीपहरू यस्तरी राखेको छ। हाम्रो चाहिँ बाइक अलि उता राखेर है, उता दोकाननिर। र यस्तो छ यहाँ त सेतै भयो हतियार ठाँट बसेको रहेछ। र यहाँबाट चाहिँ स्टार्ट हुन्छ उकालो, के अरे उकालो अरे सिँढीको कर्पाकिली बाबा थान। हेट, गर्मी मौसममा त यहाँ त गुराँसै गुराँस हुन्छ, गुराँसको बोटो हो यो। हेट, अब चाहिँ एकछिन छ्या छ्या भइन्छ यार अलिकति ह, त्यसपछि त थान आइहाल्छ। ल आइपुग्यो। यहाँ चाहिँ ठुलो गेट छ, प्रवेश गेट है, फेरि त्यस्तो गेट होइन। यहाँ चाहिँ होटेल हो, टक्क लाएर बस्न सक्नुहुन्छ, दामी बनाएको छ। यो चाहिँ माथि गिद्ध हो, यही गिद्धले कर्पाकिली बाबालाई तल भिरमा अड्किनु भएको थियो अरे, त्यही भएर बिचबाट चाहिँ यही गिद्धले उचालेर यहाँ लिएर आउनुभएको अरे, त्यही भएर गिद्धको नि छ गेटनिर। र यो थान चाहिँ यही भयो। मान्छेहरू कति आयो हेर्नु पऱ्यो। कहाँ गएको मलाई ध्वजा किन्दै रहेछ क्या। यहाँबाट टक्क लाएर हिमाल। यो चाहिँ
भुँडी फालिदिएँ मैले, सबै दिइदिएँ है।
साउथ अन्नपूर्ण है, जुन धौलागिरी हिमाल। थुप्रै मान्छेहरू आउनुभयो। अहिले त्यतैतिर जाउँला है, हजुरहरूलाई देखाउँछु। एकचोटि पूजा गर्नु पऱ्यो पहिला सुरु। यो हिमाल चाहिँ चिन्नुभयो कि भएन हजुरहरूले? हजुरहरूले यो हिमाल चिन्नुभयो कि भएन पोखरा बस्नेहरूलाई है? यो चाहिँ
कृष्ण चाहिँ गणेशलाई पूजा गर्न जाँदैछन्। पहिला सुरु गणेशलाई पूजा गर्नुपर्छ भनेर। यहाँ फुल र उस छ सुन्तला।
उतान गऱ्यौ, उपरान गऱ्यौ, त्यहाँनिर गाडा एउटा एउटा।
एकछिन तल
तिमीलाई मैले पैसा दिएन,
अहिले हाल्नु
त्यहाँ दुइटामा एउटै एउटै गर्दै हुन्छ, अनि यहाँ गर ल। यता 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 यता।
यता यो चाहिँ के हो र?
सबै भगवान्हरूलाई सम्झेको होला क्या, कुनो कुनो थाहा भएन हामीलाई। भयो। अब यता
गणेश भ्याइयो। अब अरू चाहिँ खै थाहा भएन, अरू थानहरू चाहिँ,
यता जाने क्या अब।
त्यसको लागि माफ गर्नु होला। अब चाहिँ मेन के अरे खतपाकिले बाबाको चाहिँ पूजा गर्न जानु लाग्यो अब है। हाम्रो चाहिँ अब भ्याइयो, अब मेन भगवान् चाहिँ पूजा गर्नु गयौँ। थानभित्र जानुभन्दा अगाडि चाहिँ चार दिशामा चाहिँ चारैपट्टि अब धुप बाल्ने अरे। चिसो छ त यार, सोर्रा भए। अब यता बाल्ने, उहाँ बाल्ने, घुमेर फेरि यहाँ बाल्ने लास्टमा। अब उता पछाडिपट्टिको छेउमा, फेरि उता पछाडिको छेउ, उता त्यस छेउमा मान्छेहरू आछन् थुप्रै। अब लास्ट अब धुपबत्तीको यहाँ चढाएर बल्ल भित्र, ए चढाएर अरे यहाँ धुपबत्ती बालेर बल्ल भित्र जाने। छरे अछ त ल भ्याइयो, अब भित्र गयौँ। अब यहाँ त जुत्ता फुकालेर जानुपर्छ। हामी चाहिँ माथि जानु लाग्यो। अच्छा खुट्टा चिसो भएर ओ my God, चिसो न चिसो भएछ भित्र। ए 1 2 1 ए ल भर्खरै पूजा नि भइसक्यो। खुट्टा त आम्मामा बरफ भए जस्तो भयो त, त्यहाँ त चिसो न चिसो बरफमा टेके जस्तो कि। ल पूजा भइयो हाम्रो, चढाउने कुरा चढाइयो। भित्र फेरि खिच्न नपाउने त, त्यही भएर भित्र खिच्न पाइएन है। ल अब चाहिँ जुत्ता लगाएर एक चक्कर हजुरहरूलाई देखाउने छु। पूजा गर्ने साँड लिएर आएको छ भेडा, भेडाले बोकाले धेरै जस्तो भेडाले पूजा गर्छ यहाँ चाहिँ।
यो कुल पूजा चाहिँ बोका नत्र भेडा नभए बोकाले नि हुन्छ। पहिला हामीले नि बोकै लिएर आएको। यसो यहाँ हजुरहरूलाई कर्पाकिली बाबाको यसो थान देखाइदिएको है। ल हिमालहरू पनि यसो आएको बेला नि हिमाल पनि देखाइदिउँ, टक्क लगाएर देखिन्छ है। यो चाहिँ म्याग्दी कफल डाँडा भन्ने गाउँमा है। ल अब यहाँबाट चाहिँ उता यता चाहिँ पुजारीहरू बस्छन्, पुजारीहरू अहिले त्यहाँ देखाउने छु हजुरहरूलाई। यहाँ चाहिँ पूजासुजा कुल पूजा गर्न भने यहाँ चाहिँ कुल पूजा गर्छ भेडाहरू, ए भेडाको सिङहरू माथि माथि पुजारीहरू बस्छन्, मान्छेहरू आछन् थुप्रै। यता चाहिँ अब त्यो के अरे यहाँ चाहिँ बलि दिएर टक्क लगाएर यता जलाउँछ, जलाउने ठाउँ चाहिँ यहाँ ग्यासले। अनि त्यसपछि यहाँ आएर धुने धाराहरू छन्। यहाँ चाहिँ धुने त्यो पोलेको साँडहरू बोकाहरूलाई चाहिँ यो चाहिँ यहाँ ढुकेर बस्यो भने केही पाइन्छ कि भनेर। ल यस्तो छ कपाल डाँडा। यहाँ चाहिँ प्रसाद खाने ठाउँ रहेछ। यहाँभित्र पूजा गरेको प्रसादहरू। यो चाहिँ कोदोको जुस है, कोदोको जुस हल्का। जुस। प्रसाद नि खाइयो। ल तिम्रो पालो है, प्रसाद खाऊ।
दसैँ खाँदैन भने है।
मैले त खाएको थिएन नि यस्तो त, पहिला आउने बेला। आज अन्त 3 वर्ष ए 5 वर्ष ए 3 वर्ष अगाडि आएको, खाइएको थिएन। आज चाहिँ चाखियो। यो खाइएन, उता प्रसादहरू पनि छ, त्यो नि खाइएको थिएन। हाम्रो घरतिरको एउटा अङ्कल आउनुभएको थियो भन्दै थियो, देख्दै देखेन त। हिजो देखेको थियो जिपमा आएको त देखेको थियो, खै आज त देख्दैन त, यसो भिडियोमा देखाइदिउँ भनेको।
बिहान गएर जानु।
फेरि बिहानै 5 बजे आएर पूजा गरेर जानुभएछ क्या है। ए अब यसको नि बलि हुन्छ।
यस्तोहरू काट्नेहरू बिहानै आउँछन् कि।
तर यतिर आयो भने चाहिँ ठिक हुन्छ, खाली हुन्छ। बिहान त लाइन हुन्छ नि त, थाहा। हामी कति लाइनमा बसेको थियो बिहान, योभन्दा पहिला 3 वर्ष अगाडितिर। ल हेर्नुहोस्, यता चाहिँ पुजारीहरू पूजा गर्छन् भने यता चाहिँ अब के गर्छन् भने हेर्न आउनु पऱ्यो। यहाँ चाहिँ खाना बनाउने जस्तो लाग्थ्यो पहिलोचोटि आउनु बेला। हामीले चाहिँ प्रसाद पनि खाइसक्यो। ल एकचोटि हेर्नु पऱ्यो सलक्क भएर। खाना खाने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ नि खानाको व्यवस्था नि हुन्छ, त्यही प्रसाद र खाना भात हुन्छ, त्यही हो। अब माथि गएर एकचोटि हजुरहरूलाई दृश्य देखाउने छु फेरि के छ भनेर है, एकछिन वेटिङ गर्नु होला। अघि यहाँ गणेशको पूजा गरेको थियो नि हामी यताबाट यो बिल्डिङमा हाम्रो पुनमगरहरूको सङ्ग्रहालयहरू छ। एकचोटि जानु पाइन्छ कि पाइन्न, एकचोटि जानु पायो भने त्यहाँभित्र देखाउने छु है। यता चाहिँ हतियारहरू, ढाल हो त्यो चाहिँ सेभ गर्ने के त रोकेको ढालहरू, त्यो तरबारहरू, खुकुरीहरू। र यता चाहिँ छ पैसाहरू, अलि नदेखाम है, पुरानोहरू हो त्यही भएर। र यहाँ चाहिँ छ बाण, यता छ सर्टगन।
ल हाम्रो यो कर्पाकुली बाबाको नमुना है यो भने यसरी हो। यहाँ चाहिँ कुलपूजामा चाहिने सामानहरू, यहाँ चाहिँ थालहरूको भाँडाहरूको छ भने थरी थरीको नामहरू है भाँडाको नामहरू। ल अब चाहिँ हामी अर्को ठाउँमा तलतिर जान्छौँ है। तलतिर पनि के छ भन्दै थियो, यसो हेर्न जान्छौँ। यहाँ चाहिँ पुरानो टाइपको फोन र क्यासेटहरू रहेछ। यो चाहिँ ड्रेस भयो हाम्रो पोसाकको, यस्तो ओछ्याको रहेछ। यसमा चाहिँ यहाँ चाहिँ काउन्टर छ, एकजनाको 150 छ। अब चाहिँ यो तल्लोपट्टि चाहिँ यस्तो छ है। त्यहाँ ठ्याक्कै यहाँ माथिपट्टि गएको थिएँ भने तल्लोपट्टिमा चाहिँ यो चाहिँ डोको हो, यो मैले पनि देखेको छु। यो चाहिँ पहिला पहिला सुक्री भएको बिरामी भएकोहरूलाई बोक्ने डोको है। यो सेगु देख्नुभयो पहिलाको यो के अरे काउरी गाग्री रहेछ नि। यो चाहिँ मैले देखेको छु, यो पनि यिनीहरू पनि देखिरहेको। यो गाग्री बरु फर्स्ट टाइम देखेँ उतापट्टिको, लामो रहेछ है। र यता चाहिँ लाइब्रेरी छ है, त्यहाँ किताबहरू छ हाम्रो मगरहरूको टक्क लगाएर डोकोहरूको थरी थरी। ए यस्तो वाला यो त चल्लाहरू राख्ने ठाउँ हो क्या। यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ के रहेछ, कोल रहेछ। यो के गर्ने रहेछ, तेल निकाल्ने होला है जस्तो लाग्यो मलाई त। यो थाहा भएकोले कमेन्ट गर्नु होला। यो चाहिँ मलाई लाग्छ यसो अन्दाज लगाउँदाखेरि चाहिँ तेल निकाल्ने जस्तो लाग्यो। यो चाहिँ पुरानो, यो चाहिँ चिन्नुभयो होला, हलोको होला यो चाहिँ, कोता पहिला पहिला त्यो माटो उस गर्ने यस्तो छ भने चाहिँ यो चाहिँ भयो पानी कट्टा। यो चाहिँ मैले देखेको छु पानी कट्टा चाहिँ। यो चाहिँ मोटर तलको हो भने त्यो पानीले धकालेर यही माथिको घुम्ने हो। माथिपट्टि चाहिँ मकै कोदोहरू हाल्ने, त्यहाँ पिनिन्छ टक्क लगाएर। र यो चाहिँ यता भयो डिक्की, ढ्याक्की ढ्याक्की ढ्याक्की। यता एउटा ढ्याक्की भयो भने एउटा उहाँ ढ्याक्की छ अरे यो चाहिँ। र यतापट्टि भयो यसो बोलेको मुदुस रे उहाँ चाहिँ मुदुस। यो माथिको भयो भार, केही सामानहरू राख्ने ठाउँ हो कि भार भनेको चाहिँ माथि गाउँघरतिर। र यो चाहिँ रक्सी पार्ने पुरानो आइटम देखाएको हो, तर भनेको थिएन। ए यो चाहिँ जातो भयो, यसो यसरी घुम्ने, यो पनि देखेको छु। पहिला बाजेहरूको घर थियो पहिला, यो चाहिँ मामाहरूको बाजेको घर देखेको थिएँ। यो गाग्री बरु देखेको थिएँ। हो यो खालके के अरे पेट्रोल खालको चाहिँ देखेको थिएन। र पहिला पहिला माथि जाने चाहिँ यस्तो थियो है भर्याङ चाहिँ। ल यति नै हो, देख्नुभयो होला। माथि चाहिँ कुनै कुनै ठाउँ चाहिँ धेरै जस्तो चाहिँ नखिच्ने ठाउँ थियो, त्यही पनि पर्मिसन लिएर खिचेको है। र कुनै कुनै चाहिँ देखाएन, कुनै कुनै चाहिँ किन नदेखाएको नै, त्यो चाहिँ सिक्रेट यहीँ आएर हेर्नु होला भनेर नदेखाएको। कुनै कुनै चिज चाहिँ देखाएँ है साथीहरूलाई। ल अब चाहिँ हामी के छ अब के हुन्छ है देखाउँला होइन, नत्र चाहिँ त्यस्तै गरेको चाहिँ। र यता चाहिँ प्रोग्राम हुँदैछ है। ल त अब बाई बाई। हामी चाहिँ अब तल नौकुने ढुङ्गामा जानु लाग्यो है। हामी चाहिँ जाने क्रममा चाहिँ अहिले चाहिँ यही काफलाडाको यसो स्कुल देखाइदिनु लाग्यो, यो गाउँको स्कुल है। यहाँ चाहिँ हामी चाहिँ आइपुग्यो। सबै ढुङ्गाको सिँढीहरू बनाएको भएर दामी छ के। यो चाहिँ प्रतीक्षालय है। र यी सिँढी सिँढी छ क्या सबै ढुङ्गाले ओछ्याएको। अनि हाम्रो डेस्टिनेसन चाहिँ आयो नौकुने ढुङ्गा। ल नौकुने ढुङ्गा यही हो।
अघि नै देख्नुभएको कर्पाकेली बाबालाई चाहिँ यहाँ झार्नुभएको अरे। गलत छ भने गलत भन्नु होला, मैले फेरि मलाई अलिकति याद भएको चाहिँ त्यति मात्रै हो। ल नौकरी ढुङ्गा चाहिँ यही हो। के के हो कि यो गिद्धले उचालेर आएको कि यहीँ झारेको बिर्सेँ है, तर यो ढुङ्गा चाहिँ त्यो दुइटामा कन्फ्युज भएँ है। थाहा भएकोले चाहिँ कमेन्ट गर्नु होला। ल है, यही हो। अलिकति त्यहाँ थानबाट अलिकति तल झऱ्यो भने आइपुग्छ है त्यो स्कुल। पहिला सुरु थानबाट तल आयो भने स्कुल आउँछ भने अलिकति तल झऱ्यो भने यो आउँछ है। ठ्याक्कै त्यहाँबाट लेफ्ट जाने, अलिकति राइट सिधो जाने बाटो नि छ, त्यहाँ चाहिँ घुमेर फेरि यता आउनुपर्छ। अनि त्यहाँबाट अलिक लेफ्ट लियो भने यसरी आइन्छ है। आयो भने यो नौकिने ढुङ्गा आइपुगिन्छ। ल त साथीहरू, अब चाहिँ भिडियोलाई अन्त्य गर्नेछु होइन। कस्तो लाग्यो भिडियो है? आज चाहिँ हामी म्याग्दीको काफल डाँडा भन्ने गाउँमा आएर है कर्पाकेली बाबाको पूजा गरियो है। हाम्रो पुन मगरहरूको चाहिँ देवता नै त्यही हो, कर्पाकेली बाबा होइन। र हामीले चाहिँ पूजा नि गरेर दर्शन नि गरियो। अनि त्यही भएर अनि फेरि यहाँ चाहिँ नौकिने ढुङ्गामा आएर यसो हेरियो। यहाँबाट भ्यू पनि यसरी मजाले एकछिन हेर्दै बसियो। अनि कस्तो लाग्यो भिडियो है? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गरेर सानो सपोर्ट गर्नुहोला अरे। ल अब चाहिँ यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye. Keep supporting.